पूर्व प्रधानमन्त्री प्रचण्डहरू, शेरबहादुर देउवाहरूलाई जुन किसिमले अब पक्राउ गर्ने तयारी गरिरहेको छ सुदन गुरुङले, यसरी सबै पार्टीका अध्यक्षलाई पक्राउ गरेर जेलमा हालिदिए भने त बिच्किन्छन् सबै पार्टीका कार्यकर्ताहरू, जम्मै सडकमा आइदियो भने त फेरि यो सरकारै ढल्ने अवस्था आउँदैन।
यो सरकार त तपाईँको चाहिँ मतलब यस्तै काम दुई तिनवटा अरू गऱ्यो भने तुरुन्तै चाहिँ सरकारको विरुद्ध मान्छे निस्किहाल्छ नि।
निस्केर के गर्छ? दुई तिहाईको सरकार हो।
दुई तिहाई सरकार, अब अस्तिको सरकार कम थियो, केपी शर्मा ओलीको सरकार, आर्मीले चाहिँ लगेर चाहिँ सुपारी टायर पुऱ्याउनु परेन।
यिनीहरू सडकमा निस्किए भने अहिले सामाजिक सञ्जालमा के पनि चलिरहेको छ भने जुन अस्तिको जेन्जीहरू आन्दोलनमा जो जो आएका थिए उनीहरूले सामाजिक सञ्जालमा फेरि के ट्रेन्ड चलाइरहेछन् भने हामी फेरि सडकमा आउन तयार छौँ, तर यसपटक पुलिसको विरुद्धमा होइन, पुलिसलाई सपोर्ट गर्नको लागि, पुलिसको पछाडि हामी ढाल बनेर उभिनको लागि गृहमन्त्री सुदन गुरुङलाई सपोर्ट गर्नको लागि सडकमा आउन तयार छौँ भनिरहेछन्। त्यस्तो अवस्थामा यस्ती पार्टीका कार्यकर्ताहरूलाई यसरी पार्टीको नेतालाई भ्रष्टाचारीलाई जेल हालेको कुरामा चाहिँ सडकमा उत्रियो भन्दा तिनीहरूलाई त जनताले उत्रिएर हान्छ नि।
होइन, सडकमा त हेर्नुहोस् न, जेनजी, खास जेनजीले नै अहिले सडक चाहिँ ताताइरहेछ होइन। जेनजी अहिले चाहिँ जेनजीको सरकार त होइन नि। जेनजीमा पनि पानी बाँड्ने भनौँ अथवा चाहिँ मतलब के भने हाइज्याक गर्ने चाहिँ मतलब के भने व्यक्तिहरूको सरकार समूह बन्यो भन्ने कुरा त स्पष्ट सबैले देखिरहेछ नि।
हाइज्याक गरे पनि राम्रो काम गरिदियो भने त बिर्सिहाल्छ नेपाली जनताले।
हो, हाइज्याक गरेर, हो हाइज्याक गरेर उनीहरू सत्तामा आइसकेपछि अब राम्रो काम गरेर देखाउनु न त। त्यो मतलब के भने
राम्रो काम होइन केपी ओलीलाई पक्राउ गर्नु।
ठिक छ त, अहिले म नराम्रो काम भने पनि छैन नि मैले, तरिका मिलेन के। एडभाइजर चाहियो, कानुन राज्य हो, कानुन संशोधन गर्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ, अध्यादेश ल्याउने उनीहरूसँग अधिकार छ, अध्यादेश ल्याओस्, ठुलो चाहिँ नि मतलब के भने छानबिन आयोग गठन होस्, उच्चस्तरीय मन्त्रीभन्दा मतलब माथिको चाहिँ नि आयोग गठन होस्, त्यसमा न्यायाधीशहरू राखेर चाहिँ मतलब के भने एउटा अफिस खोलेर होइन अध्यादेश ल्याएर त्यसलाई चाहिँ मतलब के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ ऐन पनि त्यसले कार्यान्वयन गर्न पाउने होइन, सम्पत्ति शुद्धिकरणको चाहिँ ऐन पनि त्यसले चाहिँ काम गर्नु पाउने, सेमी चाहिँ नि मतलब के भने न्याय, अर्ध न्यायिक चाहिँ नि मतलब के भने अधिकार सम्पन्न आयोग गठन गर्नु पर्यो कानुनद्वारा, त्यसपछि त्योद्वारा गराउनुपर्छ। त्यो त सजिलो छैन।
अहिले जुन किसिमको सुदन गुरुङको शैली छ, यो सुदन गुरुङको शैलीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो अपरिपक्वता शैली हो कि आक्रोशको शैली हो कि जोसमा होस गुमेको शैली हो कि कसरी हेर्नु भएको छ तपाईँले?
अब त्यो त तपाईँले नै थाहा छ नि, उनी पनि त कतिको चाहिँ धैर्यवान छन् भन्ने कुरा पनि थाहा छ। कहिले रुन्छन्, कहिले हाँस्छन्, कहिले सुशीलाको खुट्टा ढोक्छन्, कहिले चाहिँ मतलब के भने यो सुशीला काम लाग्दैन गृहमन्त्रीलाई बोलाउँछु भन्छन् होइन। उनको तौर तरिका नै मतलब के भने त्यति एउटा विश्वसनीय छ भन्ने त तपाईँलाई लाग्छ र? मलाई त लाग्दैन।
स्थिर छैन भन्ने लाग्छ तपाईँलाई?
ए अस्थिर छन्। अब जस्तो जितेर आउने बित्तिकै तातो पानी नाका किन, तातो पानी नाका किन गए?
चाइनातिर गए म गृहमन्त्री बन्छु भनेर सन्देश दिन गयो होला नि।
उनको काम हो त्यो, त्यस्तो गर्नु पाइन्छ, त्यस्तो गर्नुहुन्छ। टेलिकममा किन गए? तिम्रो काम हो। जहाँ पाइ सबै के मतलब त्यो होइन, त्यो हुटहुटी त केलाई पनि
हुटुटी क्या काम गर्ने जोस क्या। अहिले गृहमन्त्री बनेपछि तपाईँले देख्नु भयो होला न, 10-15वटा प्रहरी कार्यालयमा त गएर अनुगमनै गरिसके एक दिनभित्रमा।
अनि ठिक छ त, त्यो कति दिन रहने हो त्यो ठिक छ त।
कति हुटुटी रहेछ हेर्नुहोस् त, देश बनाउन कति लगाव।
अब त्यो हुटहुटीलाई चाहिँ नि ऐनले साथ दिनु पर्यो, समाजले साथ दिनु पर्यो, परिवर्तन गरेर गर्नु पर्यो नि, परिवर्तन हुन्छ भनेर गर्नु पाइयो नि।
ऐन छैन त परिवर्तन भइहाल्छ नि, दुई तिहाई केही छेक्यो भने बाधा, काम गर्दै जाँदाखेरि बाधा भयो भने ऐन त एक रातमा संशोधन हुन्छ।
होइन, पहिले ऐन बनाउनु पर्छ, त्यसपछि ऐन अनुसार काम गर्नुपर्छ। म पछि ऐन बनाउँछु, मसँग अधिकार छ, म अहिले यो काम गर्छु भन्न पाइन्न प्रजातन्त्रमा। कुरो बुझ्नुभयो? त्यो कुरो चाहिँ अहिले तपाईँको माध्यमद्वारा म जनतालाई पनि बुझाउँदैछु। मसँग अधिकार छ, म ऐन बनाउन सक्छु र त्यो अनुसार चाहिँ म अहिले काम गर्छु भने बिना कानुन बिना ऐन चाहिँ उफ्रिन पाइन्न, त्यो चाहिँ फेरि समाप्त हुन्छ।
अब अहिले त बालेन शाहलाई पनि सुदन गुरुङले विस्थापित गर्ला जस्तो पो खतरा हुन थाल्यो त। बालेन शाहको नामै सुनिँदैन, बालेन शाह गुमनाम भइसके, सुदन गुरुङको मात्रै चर्चा छ। वाह सुदन गुरुङ, गुरुङको छोरोले गर्यो, गुरुङको छोरोले गरेर देखाइदियो, यस्तो हो गोर्खालीको पावर भनेर जुन किसिमले अहिले सुदन गुरुङलाई हाई हाई गराइएको छ।
होइन,
बालेन शाह छायामा परिसके क्या, प्रधानमन्त्री जस्तो मान्छे छायामा परिसके, गृहमन्त्री अहिले हाई हाई छ।
अब त्यो तपाईँ तपाईँको रिपोर्ट त्यो होला होइन, मेरो रिपोर्टमा के छ भने तपाईँको गृहमन्त्री अपरिपक्व भए होइन, उनले चाहिँ कच्चा गोली खेल्दैछन्, जसले गर्दा बालेनको सरकारलाई धक्का दिन्छ।
ए धक्का दिँदैछन्।
र जुन एउटा घन्टीप्रति मान्छेको विश्वास भएर अत्याधिक मत घन्टीलाई दिएको थियो, घन्टीको चाहिँ नि मतलब के हो भने इज्जत आबरू सबै जाला भन्ने डर छ।
रासोपामा भनेपछि बालेन शाह पनि खुसी छैनन् सुदन गुरुङको यो कदमबाट।
बालेन शाहले त लगाएको छ नि, उसलाई त बन्दुक उसको काँधमा बन्दुक राखेर पड्काउँदैछन्, ऊ त बाठा छन् नि त,
ए बालेन शाहले चाहिँ सुदन गुरुङको काँधमा बन्दुक राखेर पड्काउँदैछन्,
पड्काउँदैछन्। किन पऱ्यो भने उही पर्छ।
गृहमन्त्रीले गरे हो भन्ने हामीले स्वतन्त्र छोडिदिएका थियौँ भन्नु पायो।
गृहमन्त्री मैले त एउटा राम्रो होनार होइन, जनजातिको चाहिँ नि मतलब केटो होइन गर्छु भनेको थियो, 38 वर्षको, मेरै उमेरको, ल त गरौँ भने बिगाऱ्यो भनिदिन्छ, सिद्धियो।
गर्छु भनेको थियो।
मान्छे त यता बिग्रिन्छ, त्यो सरकार बिग्रिन्छ नि, घन्टी बिग्रिन्छ।
भनेपछि
अहिले मलाई लाग्छ रविजीलाई ज्वरो आउनु थालिसक्यो,
ज्वरो आउनु थालेछ रविलाई,
आउँदैन त, पार्टी अध्यक्ष हो, पार्टी सभापति हो, कहाँ?
किन? उसलाई त हाइसन्चो छ नि, घरमा दही चिउरा खाएर सुतिहाल्ला।
होइन होइन, बिचरा उसलाई गाह्रो
न गृहमन्त्रीमा आफू छ न प्रधानमन्त्रीमा आफू छ। भोलि आन्दोलन भएर सरकार फाल्ने अवस्था आइपुग्यो भने पनि न म गृहमन्त्री न प्रधानमन्त्री, मेरो के दोष भनिदिन्छ नि।
होइन होइन, एउटा कुरो के छ भने यो सरकारमा रविको धेरै मतलब के भने ऊ छ के इज्जत छ, छैन त सभापति भएपछि।
इज्जत छ
अहिले घन्टी भन्ने बित्तिकै तपाईँ कसलाई लिनुहुन्छ? बालेनलाई भन्दा पहिले त रविलाई भन्नुहुन्छ नि।
रविलाई हो।
अहिले त जति पनि तपाईँको चाहिँ नि अहिले बाहिरबाट चाहिँ नि संविधान ऊ आउँदा पनि रविको नाउँ आइरहेछ। त रविलाई रविको इच्छा विपरीत यो भइरहेको छ भन्ने कुरा थाहा हुन्छ कि हामी बाहिरबाट हेर्नेलाई।
ए भनेपछि केपी शर्मा ओलीलाई पक्रिएको विषयमा रवि लामिछाने खुसी छैनन्।
पक्रिएको तरिका होइन, तरिकाले पक्रिनु पऱ्यो नि। पक्रिसकेपछि जसरी रविलाई 2 महिना, 4 महिना, 8 महिना, 12 महिना राखे नि, कि त्यसरी राख्न सक्ने अवस्था सिर्जना हुनु पऱ्यो। अब भोलि 2-4 दिन 7 दिनभित्र छुट्यो भने के मजा भयो र?
सुदन गुरुङको शैलीबाट रवि लामिछाने सन्तुष्ट छैनन्, यति बुझ्न सकिन्छ हामीले बाहिरबाट।
अब मैले विचार गर्दा चाहिँ नि उनी चाहिँ नि मतलब के भने पार्टी अध्यक्ष हुँदा उनको चाहिँ नि मतलब के भने मन्त्रीमण्डलमा बस्ने मान्छेले पर्फेक्ट काम गरोस् भन्ने उनको इच्छा चाहना हुन्छ।
पर्फेक्ट काम होइन त त्यो। अनि कसैले आँट गर्न सक्थे केपी ओलीलाई समाउने?
यो पर्फेक्ट छैन। त्यहाँदेखि त्यस्तो कुरो नगर्नुहोस् न। अब गरे उनले, अब आँट गरे,
यदि सुदन गुरुङ भइदिएको थिएन भने केपी शर्मा ओलीलाई अरू गृहमन्त्रीले समाउन सक्थे भने के कुरा गर्नुभयो?
तरिकाले किन नसमात्ने? सबैले त समात भनेकै छ नि।
ओम प्रकाश अर्यालले समाउन सकेको थियो त्योभन्दा अगाडि?
ओम प्रकाश किन समात्छ त? ओम प्रकाश त मतलब चुनाव गर्न आएको सरकार
जे भने दबाब थियो जेनजीको, किन समाउन सकेन? सुदन गुरुङले दिनरात भनेको थियो समातिनस् भने तँलाई गृहमन्त्री हटाइदिन्छु भनेर धम्की दिइरहेको थिए, खोइ त समाउन सकेन।
होइन, जे त्यही त। अब ठिक छ, आफै त्यही कारणले आफै गृहमन्त्री भयो, उसले समात्यो। तर समात्दाखेरि तपाईँ कमसेकम अब 10 वर्ष जेल त यस्तै हो, 1 वर्ष मात्रै जेल हालेर हेरोस् न, अनि पो धन्यवाद दिन्छु म।
एक वर्ष पनि जेल हाल्न सक्दैनन् है,
कहाँ सक्नु, यो 5-7 दिन हो जेल होइन, यो त अनुसन्धान हो, यसलाई जेल भन्नु हुँदैन।
फेरि अर्को मुद्दा हालिहाल्छ नि सरकारमा भएपछि।
अनि 10वटा मुद्दा हाल्न पाइन्छ? एउटा मान्छेलाई एउटा मुद्दा हाल्ने हो, त्यो अर्को फेरि भ्रष्टाचार सम्बन्धी मुद्दा
यो मुद्दाबाट छोडिदिन्छ, त्यसपछि फेरि सम्पत्ति शुद्धिकरण हालिदिन्छ।
त्यो हालोस् न। सो सम्पत्ति शुद्धिकरण केपीको नाममा के छ र सम्पत्ति? भएको घर जलिको, उहाँ चाहिँ उसमा चाहिँ नि भएको पाहाडमा भएको घर सबै चाहिँ मतलब के भने उसलाई दिएको, संस्थाहरूलाई दिएको छ के उनीसँग।
होइन, यो सुदन गुरुङले गर्न खोजेको चाहिँ के हो? क्या पुराना दलका नेताहरूलाई त सबैलाई स्वतन्त्रै पारेर छान्ने भए। हिजो केपी शर्मा ओलीलाई र रमेश लेखकलाई पक्राउ परेका थिए भने आज पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परे। अब ओली त पक्राउमा यसै पनि हुनुहुन्छ, प्रचण्ड, शेरबहादुर, आर्जु सबैमाथि अब सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थाल्ने भन्ने कुरो आयो। पूर्व प्रधानमन्त्री मन्त्रीहरू सबै अब खोरमा जाकिने भयो। यो के हुनु खोजिएको देशमा?
अब गर्न खोजेको कुरा चाहिँ नि यसो हेर्दा पपुलिस्ट हुन खोजेको होइन, सबैको चाहिँ ओहो हामीले घन्टालाई ठिक गऱ्यौँ ठिक गऱ्यौँ ठिक गऱ्यौँ भन्ने चाहिँ एउटा वाइ वाइ लिन खोजेको। अब यो तरिकाले गरेन भने यो फेल हुन्छ, यो असफल हुन्छ।
असफल हुने बाटोमा हिँड्दैछ सुदन गुरुङ।
अहिलेको चाहिँ मतलब अवस्थामा जुन किसिमको 3जना मान्छेको तपाईँले नाउँ लिनुभयो नि, केपी शर्मा ओली, रमेश लेखक र दीपक खड्काको कुरा लिनुभयो, उनीहरू तिनैजनालाई अहिले प्रहरीले हिरासतमा लिएको छ होइन।
हो हो,
र दुईजनालाई हिरासतमा लिँदाखेरि कार्की आयोगको चाहिँ नि रिपोर्ट अनुसार भनेको छ ज्यान मार्ने कार्य गरेको होइन, हेलचेक्र्याइँ होइन, ज्यान मार्ने मतलब कारबाहीमा तपाईँलाई चाहिँ नि अनुसन्धान गर्नु परेको भनेर भनेको छ दुईजनालाई पुर्जी।
उद्योग गरेको, हेलचेक्राइ गरेको।
दीपकलाई चाहिँ नि अर्कै चाहिँ नि अभियोग लगाइएको छ, त्यो चाहिँ नि सम्पत्ति शुद्धिकरणको बाट उसलाई चाहिँ नि समातिएको छ। त्यो मुद्दा बेग्ला बेग्लै हो। त्यो बेग्ला बेग्लै मुद्दामा सम्पत्ति शुद्धिकरणको चाहिँ नि मुद्दा ठिकै ठिकै हो, बेठिक चाहिँ नि होइन, तरिकाले त्यही नै हो तरिका।
त्यसले अलिकति दिन ऊ थुनानी बस्न सक्छ, सम्पत्ति शुद्धिकरणले धेरै कुरो लिन नि सक्छ, उसले ब्याङ्क ब्यालेन्सहरू, ब्याङ्क चेकहरू सब रोकिदिन सक्छ। त्यस कारण त्यो बाटो ठिक छ। यो बाटो जुन चाहिँ नि अपनायो, राति नै मतलब के भने 24 घन्टै नबित्दै सुदन गुरुङले गृहमन्त्री भएको 24 घन्टा नबित्दै दुईजनालाई जो समात्यो नि त्यो तरिका पुर्याएन जस्तो लाग्यो मलाई।
तरिका पुर्याएनन् होला। त्यत्रो आइजिपीसँग, सुरक्षा संयन्त्रको मान्छेसँग छलफल गरेर कागजपत्र पुर्याएरै पक्राउ गरेको भन्ने कुरो छ नि।
कागजपत्र अब यहाँ कुरो के हुन्छ भने उसलाई सुरक्षा मतलब के भने उसले नै असल सल्लाह दियो भनेर भन्न सकिन्न, किनभने उसको नेचरले के अरे सुदनको नेचरले त्यो सिरियसनेस पनि छैन, गरौँ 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 भनेर गर्नुपर्छ भने जसरी पनि गर्दाखेरि त्यो मिस्टेक भयो कि जस्तो लागिरहेछ मलाई।
जसरी पनि गर्नुपर्छ आज भनेर होइन। सुरुमा त त्यतिखेर भने त प्रहरीले मौखिक आदेशको भरमा चाहिँ समाउन सकिँदैन, यसको लागि लिखित कागजी प्रक्रिया पुर्याउनु पर्छ भनेर त्यस भएर त अलिकति 2-4 घन्टा ढिलो भएर बिहान उज्यालो भएपछि समातेको नि, नत्र त 12 बजे राति नै समाउनको लागि त पुलिस त गइसकेको थियो नि गुन्डुमा।
हो ठिक छ, त्यो गयो, त्यो तरिकाले समातेर अब त्यसको नतिजा राम्रो निस्किन्न कि, किनभने अहिले के छ, संविधान छ, कानुन छ, कुनै सस्पेन्ड भएको छैन। फेरि मतलब लोकतन्त्र भन्छ, लोकतन्त्रमा चाहिँ व्यक्तिको चाहिँ नि स्वतन्त्रताको चाहिँ ग्यारेन्टी गरे हुन्छ होइन। कसैलाई पनि समात्दा अभियोग लगाउँदा अभियोगको चाहिँ प्रमाणित हुन सक्ने बलियो प्रमाण हातमा भएपछि समात्नुपर्छ। अब त्यहाँ के छ, ज्यान मार्ने उद्योग भनेको छ है, ज्यान मार्ने कार्यमा तपाईँलाई कारवाही गर्ने भनेर लेखाएको छ।
हो
त्यो कागज चाहिँ डिएसपीले सिग्नेचर गरेको छ।
हो,
के त अब ज्यान मार्ने मान्छेले कुन ज्यान मारा, कुन मान्छेलाई मार्यो, किटाणु छैन नि, सर्फेसियल
19 जना।
74 जनालाई मार्यो त भन्न पाइँदैन। एउटा मान्छेले एउटालाई मार्छ या दुईटालाई मार्छ या तिनटालाई मार्छ ज्यान मार्दा होइन, त्यहाँभन्दा बढी सक्दैन नि त।
सङ्गठित अपराधतिर जाँदैन यसरी, यो त ग्रुपमा मारेको।
हो त्यो फेरि बेग्लै हो नि त। सङ्गठित अपराधतिर जाने यही चिजलाई चाहिँ नि ज्यान मार्ने उद्योग नभनेर होइन, गैर कानुनी कार्य गर्यो अथवा चाहिँ गैर जिम्मेवारी काम गर्यो भनेर कारवाही गर्ने त्यो विभिन्न मुद्दा लाग्न सक्छ के। यसमा
जस्तो अब पक्राउ पुर्जी त त्यो ज्यान मार्ने उद्योगमा गरे पनि अनुसन्धान त विभिन्न कुरामा गर्न सक्छ नि, सङ्गठित अपराध त्यो गर्न सक्दैन।
सक्दैन सक्दैन सक्दैन। किन सक्दैन भने ज्यान मार्ने उद्योग भनेर जुन चाहिँ नि मतलब के भने यो पुर्जी थमाएको छ नि उसलाई, त्यसको चाहिँ मतलब के भने किटानी जारी कसले गर्यो,
हो, त्यो त अस्ति नै एकचोटि दिइसकेको छ त, त्यो आन्दोलनभन्दा अगाडि त्यो घाइते परिवारका मान्छेहरूले पहिले दिएको, त्यतिखेर लिन मानेका थिएनन्, तर पछि दबाब आयो कि के गर्यो लिए होला सायद पछि।
कसले त्यो किटानी अब लियो भने मतलब किटानी जाहेर त मतलब उसले नै गोली ठोक्यो, केपीले नै गोली ठोक्यो भनेर लेखेर हुँदैन, यो सरकारले गोली ठोक्यो भन्छ, सरकारको प्रमुख केपी भएन के, त्यो मिलेन के। कुरा चाहिँ के छ भने यो के गर्नु पर्थ्यो भने यदि
भनेको केपी ओली लामो समय जेल जाने सङ्केत देखिएन, अब
छैन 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 पर्सि छुटिहाल्छन्, भोलि छुटिहाल्छन्, छुट्छन् छुट्छन्, यसमा त फरकै छैन।
पर्सि छुट्छन्, 10 वर्ष जेल हाल्ने भन्दैछन्।
तत् बेकारको कुरा
केपी ओलीको बुढेसकाल अब जेलमै बित्ने हो भन्ने कुरो आइरहेछ,
होइन होइन होइन, त्यो सपना जसले भन्छ त्यसले सपना देख्यो सम्झिनुहोस्।
जेलमै सड्ने हो, अब मर्ने बेलासम्म आजीवन जस्तै जेल होला जस्तो भन्दैछन्।
सुन्नु न हेत्तेरी, अब मैले बोल्ने के हो भने एउटा कानुनको विद्यार्थीको हैसियतले प्रिभेल गरेको संविधान त्यसले के भन्छ, हरेक व्यक्तिको मौलिक हकको सुरक्षा गरेको छ। दोस्रो, कुनै मान्छेले न्याय माग्न गएमा न्याय दिनुपर्छ अदालतले, त्यो पनि खुल्लै छ होइन। र अब दोस्रो कुरा के छ भने सबै ऐन कानुनका आधारमा राज्यले कारवाही गर्नुपर्छ, अन्यथा राज्यले कारवाही गर्न सक्दैन भन्ने कुरै छ। त भन्नाले एउटा मान्छेलाई रिस उठ्यो भन्दैमा तै होस् ज्यान मारा भनेर भन्न सक्छ, उसले भनेर अदालतले पत्याउँछ?
त्यसो भए हिजो समातेर पर्सि छोड्नको लागि यो के स्टन्टबाजी गरे त सुदन गुरुङले?
सुदन गुरुङको चाहिँ मतलब के भने त्यसमा अलिकति अल्प ज्ञानको कारण
अल्पज्ञान भनेपछि आज जुन
जोसमा होस नभएको भने यही हो।
किसिमले सुदन गुरुङको हाई हाई छ केपी शर्मा ओलीलाई समात्यो भनेर पर्सि त्यो केपी शर्मा ओलीलाई अदालतले छोडिदिए भनिदियो भने त यो हाई हाई फेरि तलै आइहाल्छ नि।
हाई हाई तल मात्र आउने होइन। सुदन गुरुङले अब यस्तो गृहमन्त्री चाहिँ म खान सक्दिनँ भनेर चाहिँ छोड्न बेर छैन।
किन?
अब भोलि अदालत छोड्यो भनेदेखि त उसले जसलाई समाते छोडिदिन्छ भन्ने हुन्छ नि त त्यसलाई। सुदन गुरुङ पनि त म्याच्योर्ड मान्छे त होइन, परिपक्व मान्छे त होइन, किन उसलाई चिने त हामीले 24 गतेको चाहिँ मतलब के भने आन्दोलनमा मात्रै देखा हो, पानीबाटदेखि हो हामीले चिने, कोही राजनीतिज्ञ पनि होइन, लयर पनि होइन, ठुलो चाहिँ पृष्ठभूमि भएको चाहिँ समाजसेवी पनि होइन।
पानीबाडादेखि हो। होइन।
हाँहु डाङटुङ टाकटुक टाकटुक गरेको भरमा सबै कुरो सर्वज्ञान ज्ञाता हुन्छ, सर्वज्ञ हुन्छ।
गृहमन्त्रीले भनेको मानेन अदालतले भनेर छोडिदिने बेर लाउँदैन, मलाई काम गर्न दिएन भनेर सुदन गुरुङले।
कसले? त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अब उसले अलिक कल कल हात हाल्छन्, अझ अझ बाँकी छ नि त, 2-3 दिन त अझ बाँकी छ नि।
अब पुरानो जति सबै जाला जस्तो देखिएछ अहिलेको यसो छाँटकाँट हेर्दा।
यसरी जाँदैन कि, यसरी यसरी हुँदैन, यसरी पनि राज्य होइन।
ल ठिकै छ, 2 दिन 3 दिनकै लागि थुनिदिए पनि थुन्न त मिल्छ नि,
ओ थुन्न त किन नमिल्नु, 1 दिन 2 दिन 4 दिन 5 दिन 7 दिनसम्म त थुन्ने त्यो पायो, त्यो त थुनिदिइसक्यो नि, आज त थुनामै छन् नि।
कमसेकम थुन्यो भने त पार्न पायो, अरूले छुन सकेको थिएन। हो, केपी ओली जस्तो मान्छे थुनामा छन्, कसैले कल्पना गरेका थिए?
त होइन, कल्पना भन्ने कुरा भएन, यसरी कसैले जिस्काउनु हुँदैन कि, बिच्काउनु हुँदैन। त्यही थुनेर के पायो त,
हाई हाई पायो।
कहाँ हाई हाई पाउँछ?
सुदन गुरुङले हाई हाई पाएन अहिले।
ह्यात्तेरिका। अब त्यो नजान्ने मूर्खले चाहिँ हाई हाई भन्यो होला, म त भन्दिनँ।
सुदन गुरुङले गरेको काम ठिक होइन भनेपछि तपाईँले
होइन, तरिका ठिक भएन उसले
गर्न पर्ने काम चाहिँ ठिक हो, तर तरिका ठिक भएन।
हो गर्नु चाहिँ गर्नुपर्ने, तर के भने यसरी गर्नु पर्थ्यो, उसले पनि हानिसक्यो टक्कै लागोस् न। त्यो चाहिँ मतलब के भने आफूले चाहिँ नि हान्नुपर्ने कुरा ठाउँमा हान्दै नहानिकन अन्ततिर त्यो मट्याङ्ग्रा गयो भने के मजा, चरै मरेन।
ठिक छ, यो आयोगको प्रतिवेदन कार्यान्वयन गरेर चाहिँ ओलीलाई जेल हालिदियो। अब अदालतले
आएर होइन कार्यान्वयन गरेन, यो कार्यान्वयन गर्ने तरिकै भएन के।
कार्यान्वयन भएको होइन यो।
यसलाई कार्यान्वयन कसरी गर्नुपर्छ भने, जस्तो यो गौरीबहादुर कार्कीको आयोग राजा महेन्द्रको समयमा एउटा ऐन आएको थियो कि जाँचबुझ आयोग ऐन 2026, आज हो 26 भने कति वर्ष भयो, ठ्याक्क 50 वर्ष हुन्ला। 50 वर्ष अगाडि त्यो अवस्थामा पञ्चायती टाइममा बनेको आयोगको ऐन, त्यो आयोगले केसम्म गर्न सक्छ भने बयान लिन सक्छ, मान्छे बोलाउन सक्छ, होइन त। त्यो सबै तयार गरेर सरकारलाई बुझाउने हो, उसको काम सिद्धियो। अब सरकारले के गर्नुपर्छ भने त्यो आयोग ओन गर्यो, आफूले लियो, लिइसकेपछि अब त्यसलाई फेरि अनुसन्धान गर्नुपर्छ। आयोगको रिपोर्ट अनुसार कसले कहाँनिर के गर्यो, कसलाई कुन किसिमको कारबाही भन्नको लागि गर्नुपर्ने। हुनलाई त यसमा तिनजनालाई चाहिँ नि ज्यान मार्ने उद्योगकै चाहिँ नि मतलब गर्नु, कारबाही गर्नु भनेर इङ्गित गरिरहेको छ, त्यो मिल्दैन। त्यसरी जाँचबुझ आयोगले ठाडै चाहिँ नि भन्न मिल्दैन। र यदि भन्यो भने पनि तरिकाले चाहिँ नि मतलब के हो भने फेरि त्यसलाई चाहिँ नि कार्यान्वयनमा ल्याउनुपर्छ, होइन। अब कार्यान्वयन ल्याउँदा केपी शर्मा ओलीले कतिजना मान्छेलाई मार्यो त भनेर त देखाउनु पऱ्यो नि त, कुन कुन मान्छेलाई मार्यो भनेर। ज्यान मारा भने त गसोरामा चाहिँ नि मतलब सबै मान्छे मऱ्यो, त्यस कारणले यसलाई ज्यान मारा भन्न मिल्दैन। ज्यान सम्बन्धी ऐनको चाहिँ स्पष्ट छ, कसले कसलाई कतिखेर कुन समयमा कसरी मार्यो, के उद्देश्यले मार्यो भन्ने कुरा खुलाउनुपर्छ त्यहाँ। त्यस्तो छ ज्यान मार्ने भने आतङ्क बचायो, ज्यान गयो, त्यो अर्कै फेरि मुद्दै अर्को हुन्छ।
निकै कमजोर मुद्दा लगाइयो केपी ओलीमाथि।
हो, अति नै कमजोर मुद्दा लगायो, होचपोचमा लगायो, रातभरि सुतेन। अब फेरि मतलब के उसका सहयोगी पनि त्यही प्रहरीहरू भए, त्यही प्रहरी कारवाहीमा पर्ने किसिमको लक्षण देखाएका छन्। अनि त्यसपछि प्रहरीले नै होचपोच मतलब के हो भने ल लेखेर दिनुहोस् न त,
हामी तपाईँले भने मानिदिउँला।
हामी मान्यौला भनेपछि त्यो लेखेर दिने काम भयो, होइन। लेखेर दिँदा चाहिँ नि मतलब किटान साथ के लेखेँ भने ज्यान मार्ने कार्यमा तपाईँलाई अनुसन्धान गर्नुपर्ने भनेपछि ज्यान कसको मर्यो त भन्नु पऱ्यो नि त। रामको मात्रै मऱ्यो कि श्यामको मऱ्यो कि सबै 74जनाको चाहिँ नि ज्यान चाहिँ नि केपी शर्माको ओलीको पेस्तोलबाट मऱ्यो, मार्ने के हतियारबाट मऱ्यो। ज्यान मार्ने मान्छेको त हतियार हुनु पऱ्यो नि, पेस्तोल हुनु पऱ्यो नि।
गर्ने भन्दा गराउने ठुलो भन्ने त छ नि।
त्यो गराइन्छ त मतियार होला नि त्यो त, फेरि गर्ने मान्छे समात्नु पऱ्यो नि। यहाँ ज्यान उद्योगमा के हुन्छ भने ज्यान मार्ने एउटा हुन्छ, सल्लाह दिने एउटा हुन्छ, त्यसलाई मतियार भनिन्छ, होइन। ज्यानै मार्ने चाहिँ ज्यान मारै हुन्छ, होइन, मतियार हुन्छ।
ज्यान मार्न लगाउने चाहिँ मतियार हुन्छ। त्यसो भएदेखि ल केपी शर्मा ओलीलाई अब पर्सि अदालतले छोडिदिइहाल्छ, यो किन?
अनि फेरि यो दोस्रो कुरा, यदि ज्यान मार नै फेला परेन त्यो मतियारको त मानेर आएन।
मतियार भन्दा ज्यान मारेपछि आउने सबर्डिनेट चाहिँ मतलब के भन्ने व्यक्ति हो नि अर्को, त्यो मूल व्यक्ति छैन भने अर्को व्यक्ति कसरी आउँछ? त्यसैले यो मुद्दा चलाउने तरिका मिलेन कि मुद्दा चलाउनु पर्छ, नपर्ने भने होइन। मुद्दा चलाएको भए राम्रो मुद्दा चलाएर 1-2 वर्ष जेल हालेर त्यो ज्यान मार्ने उद्योगमा अर्को किसिमबाट मुद्दा गरेर उसलाई चाहिँ नि 1 वर्ष 2 वर्ष जेल पनि हालिन्थ्यो होला। त्यो बाटै अपनाएर
अब त्यसो भए पर्सि केपी ओली छुटिहाल्छन्। यो एमालेका कार्यकर्ताहरूले यो रोइलो चाहिँ के को लागि गरे, यो सडक किन तताइरहेको, यो अराजकता किन मचाइरहेको, यो आन्दोलन गरेर गृहमन्त्री राजीनामा दिए, सुल्फे तेरो पाराले दुःख पाए साराले, यस्तो नारा चाहिँ किन लाउनु पर्यो क्या के एमालेका कार्यकर्ताहरूलाई?
होइन। तर्क त्यो त अब नारा त हेर्नुहोस् बनी बनाऊ नारा छ होइन। जो चाहिँ सत्तामा बस्यो ए चोर देश छोड, ए चोर देश छोड, त्यसको ए भन्ने त्यसको नाउँ लिनु पऱ्यो, अनि त्यसपछि देश छोड भन्ने सजिलो नारा होइन।
हो।
फलानाको चाहिँ तेरो पाराले दुःख पाए साराले,
पहिला केपी तेरो पाराले दुःख पाए साराले भन्थ्यो, अहिले सुल्फे तेरो पाराले दुःख पाए साराले भन्छन्।
त्यो त बनी बनाऊ नारा छ, कसैलाई घोकाउनु सिकाउनु पर्दैन, अलिकति पैसा बाँडिदियो होइन, 1000 2000 4000को दरले चाहिँ खाजा खाने पैसा बाँडिदियो भने सबै आइहाल्छन्, बोलिहाल्छन्
पैसामा आएका हो यो एमाले कार्यकर्ता रोडमा अहिले?
सबै। एउटा मान्छे किन आउँछ यार, कसलाई टाउको दुखिया छ, घरको भात खाएर आएर चाहिँ सडकमा चाहिँ उफ्रिन
केपी ओलीको मनमा के बितिरह होला अहिले, जुन किसिमले प्रहरीको नियन्त्रणमा छन् केपी ओली, अब चुनाव पनि हारेको छ, भर्खरै बाउ मरेको क्रिया बसेको 2 दिनपछि पक्राउ भएको छ, अब यत्रो सर्वनाक हार पनि भएको छ देशैभरि, त्यही माथि बालेन र सुदनले आफूले ल्याएर जेलमा हालिदिएको छ। अब आफ्नो विरुद्ध आफूलाई पक्राउ पऱ्यो भनेर सडकमा कार्यकर्ताले यसो अराजकता मचाइदिए पनि देखिस् मेरो पावर भन्न पाउँथ्यो, त्यो पनि छैन, कोही कार्यकर्ता पनि खासै आउँदैनन्।
देखिने
अनि के मनमा के बितिरह होला त? अलिअलि बिरामी मान्छे हार्ट एट्याकको सम्भावना त कतै छैन भने अब हुँदा हुँदा पार्टीभित्रैबाट पार्टी अध्यक्षबाट हटाइदेला भन्ने पनि त पिर छ केपी ओलीलाई त अहिले।
होइन मनमा त्यही त होइन। अहिले त पार्टीबाट हटाउन सक्दैन, किन त्यो तपाईँको चाहिँ नि पार्टी विधान हुन्छ होइन, त्यतिकै हट्दैन
खुच्चिम भन्दैछ नि त एमालेका कार्यकर्ताहरू, जुन केपी ओलीबाट पीडित भएको मान्छेहरू छन् नि पार्टीभित्र, उनीहरू त खुच्चिम भन्दैछन्।
पीडितले त मतलब खुचिङ खुचिङ भन्छ नि, त्यो त
ईश्वर पोखरेल समूह, विद्यादेवी भण्डारी समूहहरूले त्यतिखेर ताली बजाइरह होला, अनि केपी ओलीको मनमा के बितिरह होला?
पक्का होला। त्यो त केपीले पहिले बुझ्नु पर्थ्यो, त्यो मतलब विद्या भण्डारीको ग्रुपलाई उसले तोड्नै नहुने थियो है, तोडे। त्यो त हामीले त बोल्दैकै हो होइन, तोडे छोडे, अब त्यो त दुःख पाए उनले होइन। तर कुरो के छ भने अहिले चाहिँ नि जुन सरकारले जो एक्सन लियो त्यो एक्सनको तरिका मात्रै मिलेन भने हो कि मैले त
केपी ओली अपराधी चाहिँ हो कि होइन?
होइन। अपराधी त केही मानेमा त हो नि, किन अपराधी मात्रै होइन, भ्रष्टाचारी हो,
जेल बस्नुपर्ने मान्छे हो कि होइन केपी ओली?
सजाय पाउनु पर्ने हो। जेल बस्नुभन्दा सजाय, कुनै पनि सजाय भन्दा जे पनि हुनसक्छ नि।
त्यो त सजायमा जरिवाना पनि हुनसक्छ, जेल पनि हुनसक्छ, सर्वस्व हरण पनि हुनसक्छ,
सर्वस्व हरण त नेपालमा कानुनै छैन, कहाँ हुन्छ भाइ? नेपालमा ह्याङ पनि हुँदैन, मृत्युदण्ड नै हुँदैन, सर्वस्व हरण पनि हुँदैन हेर्नु। त्यस कारण कोही मान्छे डराउँदैन कि कानुन यस्तो बनाएको छ कि उनीहरूलाई कतैबाट छुन सकिन्न। मृत्युदण्ड कानुन बनाइदियोस् त अहिले एकाएक सब मिल्छ।
सबै कुरा समाधान हुन्छ।
अब 52-53 सालदेखि मैले मृत्युदण्डको माग गरेर हिँडेको छु, भ्रष्टाचारले मृत्युदण्ड दिनुपर्छ, कहिले आएन भ्रष्टाचारी बदनाम भएन
भ्रष्टाचारलाई भन्दा नि अरू गम्भीर किसिमको हत्या र बलात्कारमा चाहिँ मृत्युदण्ड भन्ने कुराहरू आजकल आइरहेको छ कि,
होइन। किन भ्रष्टाचार झन् त्योभन्दा ठुलो अपराध हो नि, देशै बेचिन्छ भ्रष्टाचार।
जानेर नजानेर पनि हुन्छ नि कहिले कहिले भ्रष्टाचार त, नजानेर पनि हुन्छ।
किन नजाने, नजानेर त त्यो मतियार भयो, त्यो मतियार भयो, त्यो त यसै लाटो मान्छे त जान्छ जान्छ बाटोले खाइदिन्छ। तर भ्रष्टाचारीलाई पनि मृत्युदण्ड दिनुपर्छ कि, जस्तो अहिले तपाईँको चाहिँ के अरे चिनमा दिन्छ, मृत्युदण्ड दिन्छ भ्रष्टाचारीलाई, अनि न चिनमा अलिकति कन्ट्रोल भएको छ।
अब के पूर्व प्रधानमन्त्रीहरू जो प्रचण्डहरू, शेरबहादुर देउबाहरू, आरजु राणाहरू पनि पक्राउ पर्दैछन् त, सुदन गुरुङको अहिलेको एक्सनले त्यसै भन्छ कि कसो भन्छ?
अब सुदन गुरुङले राम्रो चाहिँ नि लयर राखे, राम्रो सल्लाहकार राखे, राम्रो किसिमबाट चले, धैर्यताका साथ चले, केटाकेटीपन देखाएनन्, यता र उता ड्याङड्याङ डुङडुङ ट्याकट्याक टुकटुक नगरेनन् होइन, समय लिएर गऱ्यो भने राम्रै गर्छन्, राम्रो हुन्छ। गर्छु भने
अनि तत्काल पक्राउ गर्न खोजिरहेछन् के, प्रमाण जुटाइरहेछ अहिले सुदन गुरुङले, आधार खोजिरहेछ पक्राउ गर्नको लागि।
हो त्यही आधार चाहिँ किन नखोजे त केपीलाई?
केपीलाई त छानबिन समितिकै आधार थियो नि कार्यान्वयन।
ओहो, त्यसले मिल्दैन, त्यसले मिल्दैन। छानबिन समितिकोले के भन्यो भने ज्यान मार्ने कार्य गर्यो भनेर किटान साथ कसरी ज्यान मार्ने कार्य गर्यो? एउटा लेम्यानले, हामीले पनि बोल्छौँ नि, ज्यान मर्ने भने के हो? एउटा ज्यान भने के? एउटा मान्छेको जीवन।
मान्छेको यो शरीर जीवन।
त्यो त्यसलाई मार्ने काम कसले गर्छ? ज्यान माराले गर्छ। त्यो ज्यान मार्ने उद्योग गर्नु एउटा हुन्छ, ज्यान मार्ने कार्य नै गर्नु एउटा हुन्छ, ज्यान मार्ने मतलब के भने कार्यलाई चाहिँ सपोर्ट गर्ने मतियारी एउटा हुन्छ। अब यो त ज्यान कसको भने एउटा एब्स्ट्र्याक्ट मतलब यो भनेर भन्ने कुरै 74 जना भयो, राम श्याम हरि कृष्ण 74 जना भयो। त्यो 74 जनालाई ज्यान मार्नको लागि के त केपी शर्मा ओलीले खुकुरी बोकेर हिँडेको थियो, उसको हातबाट बन्दुक चलेको थियो? त्यो त चलेको छैन। त ऊ प्रधानमन्त्री थियो, गैर जिम्मेवारी काम भयो, उसको आफ्नो ओहदाको कार्य गर्न सकेन भन्दैमा उसलाई ज्यान मार्ने प्रमाण हुन्छ? कानुन छैन।
यो केपी शर्मा ओली बुढेसकाल लागेर हो कि के हो, अहिले समातेपछि उहाँको स्वास्थ्यमा समस्या मात्रै देखिएको छ भन्ने कुरा आएछ। अलि प्रेसरहरू पनि डाउन भएर उपचार गर्न भनेर लगेको, पत्थरी पनि रहेछ भन्ने कुरा आयो। उहाँलाई के हो, हस्पिटलमै यो 2-3 दिन भने पनि काट्ने दाउ हो कि यो साँच्चीकै समस्या हो कि के रहेछ खासमा?
होइन, समस्या होला, किन दुईटै किडनी फेरेको मान्छे हो, रोगी नै मान्छे हो नि। त्यस कारणले अब उमेर पनि भइसक्यो 75 होइन। त्यस कारणले उनलाई चाहिँ अब मतलब के भने एउटा शारीरिक रूपले जुन कमजोर भइसकेका हुनाले त्यो रोग लागेकै हुनुपर्छ। मैले पनि हिजै 8 बजे नै मैले मेरो फेसबुकबाट के भनेको थिएँ भने केपीजीलाई 7:30 बजे 6:30 बजे समात्यो, तर प्रहरीले उनको स्वास्थ्यलाई ख्याल गरेर उनलाई गरोस् है त्यो भनिदिएको थिएँ मैले। तर अहिले अस्पतालमा छन्, ठिकै छ। कसैको मतलब के भने ज्यानको पनि त मतलब सुरक्षा त गर्नुपर्छ।
होइन, भ्रष्टाचारीमाथि अपराधीमाथि शून्य शून्य सहनशीलता राख्नु भनेर निर्देशन दिनुभएको छ नि त गृहमन्त्री सुदन गुरुङले।
अब
के को माया गर्नु पर्यो, के को दया गर्नु पर्यो?
उनी के यो देशको चाहिँ नि मतलब के भने सर्वेसर्वा हुन्, कानुनभन्दा माथिका हुन्?
शून्य सहनशीलता भन्नुको अर्थ के हो? हस्पिटल पनि लानुपर्छ भन्ने हो कि नपर्छ भन्ने हो?
अब शून्य सहनशीलता भनेको उनले के आधारमा भने, अब उनले कति पढे लेखेका छन् होइन, र कसरी कुन बारेमा शून्य सहनशीलताको चाहिँ नि मतलब के भने कुरो गरे। शून्य सहनशीलता भनेको अङ्ग्रेजीमा जिरो टलरेन्स भन्छ कि। जिरो टलरेन्स केमा जिरो टलरेन्स गर्नु पऱ्यो त? त्यो उसले वाक्य केमा प्रयोग गरिरहेको छ त्यो अनुसार माने लाग्छ कि। शून्य सहनशीलताको अर्थ जिरो टलरेन्स भने हो, के भन्न खोज्या?
बुढो भए पनि नछोड्ने क्या, रोगी भए पनि नछोड्ने।
त्यो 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 त्यसमा यो लाग्दैन, शून्य सहनशीलताको माने लाग्दैन। अब त्यो यसो बकमपुचे कुरा भइहाल्यो नि।
अब अहिले यतिखेर मन्त्री परिषदको बैठक बसिरहेको छ, आज तेस्रो दिन, सरकार बनेको तेस्रो दिन, फेरि पुरा क्याबिनेट बैठक बसेर बालेन शाहले गर्नु खोजेको चाहिँ के हो?
त्यो दिनको बस्नुपर्छ, घन्टा घन्टा बस्नुपर्छ। यसमा के भन्नु, अनिवार्य बस्नुपर्छ, हप्ताको 2 दिन, हप्ताको 2 चोटि त होइन। मन्त्री परिषद भने के हो भने काम कार्य गर्नको लागि निकास लिने ठाउँ हो के। एक्लोले गर्दा व्यक्तिको चाहिँ आदेश हुन्छ, मन्त्री परिषदको बैठकले चाहिँ आदेश गर्दा मन्त्री परिषदको बैठक हुन्छ। त्यस कारणले मन्त्री परिषद बैठक बसेकोमा तपाईँले टिका टिप्पणी गर्नु पाउनुहुन्न, मैले पाउँदैन। उनीहरूको आवश्यकता अनुसार रातभरि पनि गर्छन्, दिनको 4 चोटि पनि गर्छन्, 10 चोटि पनि गर्छन्। आखिर छलफल गर्ने नै हो, निर्णय गर्ने हो, गरौँ, त्यो राम्रो हो,
फेरि कस्तो दामी दामी निर्णयहरू आइरहेछ अहिले, बाहिरी राखेको छ। हिजो जुन किसिमले शनिबार 100वटा जुन बुदामा चाहिँ एउटा शासकीय प्रणालीमा परिवर्तन गर्ने भन्ने तरिकाले आयो,
त्यो राम्रो छ। त्यो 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 100वटा चाहिँ पुरा गर्न मलाई लाग्छ 2 कार्यकाल बस्नुपर्छ।
दुई कार्यकाल 10 वर्ष त्यत्रो लाग्छ है,
10 लाग्दैन त। हेर्नु कस्तो छ कुराहरू, हेर्नुहोस्, 100वटा हुन सक्ने कुरा हो। उही केपी शर्मा ओलीले चाहिँ नि काठमाडौँमा चाहिँ नि ट्रेन चलाइदिन्छु, अब पोखराबाट चाहिँ उहाँ बेनी जान्छ, त्यहाँ टिकट काट्न तयार हुनुहोस् भने जस्तो कुरो हो।
गर्नु भन्न नसक्ने कुरो छ र त्यहाँ
बिस्तारै हुन्छ नि, गर्न नसक्ने त उनले पनि भनेको छैन। अहिले पनि ट्रेन चलाउन तयार छु भनेकै छन् नि। पूर्वाधार तयार गरेको छु, सर्वे गरिदिएको छु, ट्रेनको कार्यालय खोलिदिएको छु भन्छन् नि।
जनता खुसी भइहाल्नुपर्ने अवस्था छैन।
कसरी हुन्छ भने
सुशासनको जग बस्यो भनेर हाँस्नुपर्ने अवस्था छैन जनताको।
हो, सुशासन त जग बसाल्नु पऱ्यो।
अब
अब अहिले तपाईँको ग्यासको कमी छ, त्यो पुरा गर्नु पऱ्यो। महँगाइ बढिराखेको छ, त्यो गर्नु पऱ्यो। ब्ल्याक मार्केटहरूले चाहिँ मतलब के अरे बजार बढाइराखेका छन्, त्यो कन्ट्रोल गर्नु पऱ्यो। सबैको शान्ति सुरक्षाको मतलब जिम्मा लिनु पऱ्यो।
जिम्मा लिनु पर्यो,
अनि पो चाहिँ तपाईँको सुशासनमा मान्छे रमाउँछन्। हाँ डाङडुङ टाकटुक पाकपुक टाकटुक गरेर चाहिँ त मतलब मान्छे त पत्याउँदैन त, एकछिन हो कि देखाउने।
चमक धमक। हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
हस् हस्।